कसैले आँसुको शीतल तापेर गए, कसैले आँसुको शीतल तापेर गए, कसैले टुटेको मन फेरि नापेर गए। कोही रमाउँछन् कोही रुने धरधरी, कसैले त आँसुमा हाँसो साटेर गए, कसैले त आँसुमा हाँसो साटेर गए। सानो सानो किन पठाउँछौ तिमीले ती तिम्रा तीता यादहरू? जति तिमीलाई भुल्न खोज्छु तिम्रा यादहरूमा घेरिएको हुन्छु म। हो सानो, घेरिएको हुन्छु म। तिमीलाई भुल्ने प्रयास नगरेको कहाँ हो र? तिमीले तिम्रा याद यसरी पठाउँछौ कि तिम्रा यादहरूलाई मनबाट हटाउँछु भनेर पनि हटाउन सक्दिन म सानो, हो हटाउन सक्दिन। अनि तिमी मलाई भन्ने गर्थ्यौ नि, तिमीलाई चाहेर पनि मेरो तस्बिर तिम्रो आँखाबाट कहिल्यै ओझेलमा पार्न दिने छैन भनेर। हो, साँच्चीकै त्यस्तै बनायौ मलाई तिमीले, त्यस्तै बनायौ तिमीले। झन् थाहा छ, हो त्यो पल तिमीलाई थाहा छ, जति टाढा उति नै माया गाढा भन्ने कुरालाई यथार्थमा बदलिदियौ सानो, हो बदलिदियौ। तिमी गयौ निष्ठुरी बनेर सानो, तिम्रा यादहरूले साथ छोडेनन् मलाई, अझै पनि छोडेनन्, हो छोडेनन् सानो। हुन त दियो झैँ धपक्कै बलेकी तिमी, म भुइँको धुलोको तिम्रो हुने औकात थिएन पनि होला सायद। मैले तिमीलाई आफ्नै सम्झिनु नै भुल थियो होला सानो। हृदयदेखि धन्यवाद सानो तिमीलाई, मेरो औकात चिनाइदियौ तिमीले आज। म दियोलाई आफ्नै सम्झेर तेल थप्न खोजेछु सानो, गल्ती गरेछु। आरती सम्झेर टाढैबाट हात फैलाउन पर्ने रहेछ मैले। हो, यो गर्न गल्ती गरेछु सानो मैले। मेरो औकात नै त्यही थियो। म त दियो निम्न लाग्यो, तेल थप्न खोज्दै थिएँ, हावाहुरी छेकेर बसेथे। तर अफसोस, त्यो दियो जगाउनको लागि हजारौं मानिसहरू तेल थप्दै रहेछन् सानो, तेल थप्दै रहेछन्। तिमीलाई आकाशको जुन सम्झिन्थे म, तर तिमी त बगैँचामा फुलेको गुलाबको फुल भयो। म तिमीलाई जोगाएर राखिराखे, तर कोही आएर चुडेर लग्यो। सबै मनकी प्यारी रहेछौ तिमी, हो सबैको मनको प्यारो रहेछौ तिमी। तिमी दियो अनि म भुइँको धुलो, अनि कसरी मिल्छ त हाम्रो जोडी, होइन र? म औकात बिर्सिएर तिमीलाई आफ्नो सम्झेर रमाउनु मेरो जीवनको भुल थियो सानो, हो भुल थियो यही। तिमीलाई आफ्नै सम्झिनु नै मेरो भुल थियो सानो। तिमीलाई त मैले बधाई दिनुपर्छ। मलाई पीडामा हाँस्न सक्ने जो शक्ति जीवनमा हारेर होइन डटेर काम गर्नुपर्छ भन्ने सन्देश जो दिएकी थियौ तिमीले। जति तिमीबाट ज्ञान पाए सायद अरूले मलाई दिएको छैन सानो, र दिने पनि छैन होला। अझ भन्नुपर्दा त तिमी त मेरो गुरु हौ सानो, तिमी मेरो गुरु हौ। तिम्रो बयान धेरै नगरौँ होला, जति गर्छु त्यति नै कम हुन्छ र त्यति नै धेरै हैसियत पनि छैन मसँग। निरन्तर तिम्रै मात्रै बयान गरौँ, हो यो हैसियत आज मसँग छैन सानो। सानो, म तिम्रो जीवनबाट धेरै कुरा माग्दिन अनि धेरैको आशा पनि राख्ने छैन। यदि कुनै दिन तिमीसँग भेट भयो भने दुई शब्द हाँसेर बोलिदिनु, यदि बोल्न मन छ भने। मन नभए त्यही पनि पर्दैन सानो, हो त्यही पनि अपेक्षा राख्ने छैन मैले तिमीबाट। तिमीलाई सधैँभरि खुसी देख्न पाऊँ, देख्न नपाए पनि खुसी छौ भन्ने सुन्न पाऊँ, त्यही नै मेरो लागि खुसीको कुरा हुनेछ। अनि अर्को कुरा सानो, सुन त, मैले चाहेर त तिम्रो मन दुखाएको छैन नि। यदि कहिल्यै मेरो कारणले तिमी दुखी हुनु परेको भए र मन दुखेको भए मलाई पराई सम्झेर माफ गरिदिनु सानो, पराई सम्झेर एकपटक माफ गरिदिनु। किनकि आफ्नोले दिएको चोट पराईले दिएको पीडा भुल्न सहज हुन्छ रे। धेरै त के भनौँ सानो, तिमी नै बुझ्छौ सबै, होइन र?
नमस्कार, आज पनि एउटा लेख लिएर तपाईमाझ उपस्थित भएका छौँ। यो लेख लेख्नु भएको थियो श्याम पंगेनी भने आवाजबाट प्रस्तुत थिए म प्रकाश टन्डन। सुनेर जे जस्तो लाग्छ सुझाव सल्लाह दिनुहोला। यो तपाईँको अपरम्पार माया भोलिका दिनमा जीवित नै रहनेछ। पुनः अपेक्षा राख्दछौँ। धन्यवाद।